आउनुहोस् दशवां श्लोक, यो छैठौं अध्याय, आत्मसंयम योग नाम गरेको छैठौं अध्याय, अनि यसको दशवां श्लोकलाई एकपल्ट पाठ गरौँ। योगी युञ्जीत सतत मात्मानं रहसि स्थितः एकाकी यत चित्तात्मा निराशीर परिग्रह। हेर्नुहोस्, पदच्छेद गरौँ। योगी युञ्जीत सततम आत्मानं रहसि स्थितः एकाकी यत चित्तात्मा निराशीः अपरिग्रह। यत चित्तात्मा, यत चित्तात्मा दोस्रो लाइनको बीचमा छ यत चित्तात्मा, त्यहाँबाट सुरु गरौँ। ध्यान योगको साधन गर्दाखेरि, यानि हामीले मोक्षको साधन गर्दाखेरि, मुक्तिको साधन गर्दाखेरि, आफ्नो उद्धारको लागि हामीले साधन गर्दाखेरि के गर्नु पर्छ त? यसका लागि यो कुरो छ। म फेरि एकपल्ट पुराना कुराहरूलाई एकपल्ट दोहोर्याउन चाहन्छु। हमेसा एउटा कुरो याद राख्नुहोस् कि यो आफ्नो आत्माको उद्धार अरूले गरेर भइदिँदैन। ठिक छ, पूजापाठ या कुनै मन्दिरको दर्शनमा मैले भ्याइन, तिमी गएर आऊ न त पशुपतिनाथ भन्दा ऊ गएर पशुपतिनाथको दर्शन गरेर यसो हात जोडेर आफ्ना पतिदेवका लागि, छोराछोरीको लागि केही भनसुन गरेर आउँदाखेरि केही होला। तर आत्म उद्धारको लागि, आफ्नो उद्धारको लागि कसैले पनि केही गरेर हुँदैन, यो आफैले गर्नुपर्दछ। त्यसकारण त हामीले 5 र 6 श्लोकमा सुन्यौँ नि, उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धो रात्मैव रिपुरात्मन। अर्जुन, यदि तिमीले आफूले आफूलाई उद्धार गर्यौ भने तिमी आफ्नो मित्र हौ, तर तिमीले आफूले आफूलाई उद्धार गर्न सक्यौ न भने तिमी नै आफ्नो शत्रु हौ। बन्धुरात्मात्मनस्तस्य एनात्मैवात्मना जित अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। तिमी आफू नै आफ्नो शत्रु हुन्छौ तिमी। त्यसकारणले त्यो महाकवि कालिदासको प्रसङ्ग छ नि, कालिदास पहिले अत्यन्त मूर्ख थिए र राजाले अतिशय मूर्ख लिएर आइज भनेर पठाउँदाखेरि अनि अतिशय मूर्ख को छ हेर्दाखेरि त आफू बसेको डालालाई आफैले काट्दैछ। अब त्यो काटिसकेपछि त भुइँमा लड्छ, लडेपछि त हात गोडाहरू सब टुटफुट हुन्छन्। यो महामूर्ख छ। मान्छे कोही बेला आफूले आफूलाई नै आफ्नै नोक्सान गरिरहेको हुन्छ। त्यसकारणले यो ध्यान योगको साधनामा मान्छेले अरू सबै काम ठिक छ, तर आफ्नो उद्धार गर्नका लागि आफूले प्रयत्न गरोस्। अर्को कुरो के छ भन्दा ठिक छ, यति कमाइसकौँ, घरमा टन्न पैसा आउँछ, ठुलो घर बनिन्छ, अनि ठुलो घरमा एक ठाउँ मजाको राम्रो मन्दिर बनाउने, अनि त्यो मन्दिर भएको ठाउँमा एउटा कुनामा आसन लगाएर म बस्दछु। त्यो आसन लगाएर बस्नका लागि पहिले के गर्ने भन्दा एकदम परिश्रम गरेर वर्षौं वर्षौं लगाएर पैसा कमाउने, त्यहाँबाट घर बनाउने, अनि त्यहाँबाट अनि एउटा ठाउँ बनाउने, बहुत विलम्ब हुन्छ। त्यसकारणले गुजरातीमा एउटा शब्द छ, ज्यार्थी जाग्या त्यार्थी सवार। जाग्यो बिहान भयो। जीवन यात्रामा जाग्नु बहुत महत्त्वपूर्ण कुरो छ। त्यसकारणले जागेपछि त ठाउँको के जरुरत छ? जहाँ जुन कुनो मिल्यो त्यो कुनामा शान्तिपूर्वक त्यो कुनामा ऊ बस्यो भने बस भइहाल्यो। त्यसका लागि ठुलो बिल्डिङ बनाएर अनि ठुलो मन्दिर बनाएर अनि त्यहाँबाट आसन वासन राम्रो राखेर अनि बस्ने त बहुत विलम्ब हुन्छ। त्यसकारणले ध्यान गर्ने प्रक्रियामा पहिलेदेखि प्रारम्भदेखि नै लाग्नु पर्दछ। त के गर्ने भन्दाखेरि यसका लागि उपायहरू बताउँदै हुनुहुन्छ। यत चित्तात्मा, त्यो ध्यान गर्नका लागि बस्ने व्यक्तिले अथवा ध्यान गर्नका लागि आफूलाई योग्य बनाउने व्यक्तिले के गर्ने भन्दा सबैभन्दा पहिलो प्रक्रिया सुरु भयो आफ्नो शरीर, आफ्नो इन्द्रिय र आफ्नो अन्तःकरणलाई वशमा गर्नुपर्छ। यत भनेको संयमित, चित्त आत्मा, आफूलाई आफ्ना यी चिजहरूलाई, को को, एउटा आफ्नो शरीर, किन शरीरलाई पनि सधाउन बहुत जरुरत छ। शरीर यदि राम्रो सधिएन भने शरीरले ध्यान दिँदैन, ध्यानमा बस्न सक्दैन शरीर, बहुत अप्ठ्यारो हुन्छ। किनभने बस्न खोज्यो कम्मर दुख्दछ, घुँडा दुख्दछ, बस्ने अभ्यास छैन, बसौँ बसौँ जस्तो लाग्दै लाग्दैन। मान्छेहरूले धेरैले संसारमा सोध्दछन्, गुरु महाराज हाम्रो उद्धार कसरी हुन्छ? अरे उद्धार सोधेर मात्रै हुँदैन, त्यसका लागि प्रयत्न पनि गर्नुपर्छ, चेष्टा पनि त गर्नुपर्दछ। त्यसकारणले अब भगवान श्री कृष्ण भन्नुहुन्छ सबैभन्दा पहिलो कर्तव्य यत चित्तात्मा भनेको शरीर, इन्द्रिय र मन, चित्त, बुद्धि, अहंकार, यसलाई अन्तःकरण भनिन्छ। यसलाई वशमा गर्नुपर्दछ। यानि शरीरलाई जसरी आफूले ढाल्न सक्यो त्यसरी छ। जस्तो अब सोच्यौँ कि आजकल अब एक महिनासम्म शरीरलाई आहार अलिकति कम्ती दिँदाखेरि ध्यानमा राम्रो हुने रहेछ, आहार अलिकति कम्ती दिने। तर हामीलाई आहार कम्ती दिने अभ्यास छैन भने अब कोही कोही भोक लागे जस्तो हुन्छ, भोक लागेको हुँदैन तर त्यो अभ्यास भएको हुनाले खान चाहिन्छ चाहिन्छ भने बडीले माग्दछ, चिया कफी मागे जस्तै बडीले माग्दछ। इन्द्रियहरू यदि वशमा गरेको छैन भने, मैले बार बार शब्द प्रयोग गरेको छ, अत्यन्त बौला कुकुर जस्तो हुन्छन् इन्द्रियहरू। नचाहेको कुरो मागेका मागै गर्छन् इन्द्रियहरूले, अनि इन्द्रियहरूले मागेका खाँचो त्यो कुरा पुरा गर्नै जीवन बर्बाद हुन्छ। मन, चित्त, बुद्धि र अहंकार पनि वशमा हुनुपर्दछ। खास गरेर मन वशमा हुनुपर्दछ। नभएदेखि हामी अब शरीर त बस्यो, तर शरीर बसे पनि मन बसेन भने के हुन्छ भन्दा बार बार मन उत्ताउलो हुन्छ। अरे उठ, अरे उठ, कहाँ बसिरहेको, यो यस्तो 21वीं शताब्दीमा पनि यो पुरानो वर्षौं अगाडि गरिने कुरो गर्ने हो र इत्यादि मनमा सोच्न थाल्छ। त्यस कारणले मन वशमा रहँदैन। प्रारम्भदेखि नै प्रयत्न गरेर यी कुराहरूलाई वशमा गर्ने एक। अब अर्को के गर्ने ध्यानमा बस्ने व्यक्तिले? निराशी। शब्दहरू ध्यान दिनुहोला। निराशीको अर्थ हो आशा रहित हुनु, आशा नगर्नु। हाम्रो जीवनमा प्राय प्राय जो दुःख आउँदछ नि, अशान्ति जो आउँदछ, असन्तुष्टि जो आउँदछ, अत्यधिक आशाले गर्दाखेरि। पन्जाबीमा एउटा महात्माले भने, आशा कदे बन्दे दिया होन्दिया न पूरी। आशा कहिल्यै पनि पुरा हुँदैन। 16औं अध्यायमा श्री कृष्ण भन्नुहुन्छ, आशा पाश सतैरबद्धा काम क्रोध परायण। भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, यो मान्छेलाई एउटा डोरीले बाँधिरहेछ, लट्ठा, एकदम लठारोले, मतलब तोड्न नसकिने जन्जिरले। के को लठारो छ भन्दा आशा पाश, पाश माने डोरी, फन्दा, आशाको डोरीले। अनि एउटा डोरी होइन, यसमा त सतै सैकडौँ डोरी मिलाएर बनाएको यो एउटा लट्ठा छ एकदम। त्यस कारणले यसलाई तोड्न बहुत गाह्रो छ, अत्यधिक गाह्रो छ तोड्न। अर्जुन, मतलब के हो भन्दा एउटा आशा उत्पन्न भयो, त्यसलाई पुरा गर्नका लागि मेहनत गरियो, अर्को आशा सुरु हुन्छ, अर्को आशा सुरु हुन्छ। त्यसै कारणले म बार बार खास गरेर नौजवानहरूलाई के भन्दछु भन्दा धेरै विचलित नहुने, धेरै मनलाई छरपष्ट नबनाउने। किनभने जवानी अवस्थामा सबैभन्दा धेर मन कुद्दछ। शरीर कुद्नका लागि त अब कोरोनाले गर्दा पनि बाहिर ननिस्किन सकिन्छ, अथवा घरका प्रतिबन्धहरूले पनि बाहिर निस्किन कम सकिन्छ, किनभने घरको पनि त एउटा मर्यादा छ, प्रतिबन्ध छ घरमा कि भाइ यहाँ गयो भने के हुन्छ, उस्तो गयो भने के हुन्छ। तर आजको यो इन्टरनेटको दुनियाँले गर्दाखेरि शरीर एक जग्गा भए तापनि मन पचासौँ जग्गा कुदिरहेको हुन्छ। हेर्नुहोस्, खास गरेर मेरा नौजवान भाइ बहिनीहरूलाई यो सुन्दा अनौठो लाग्दछ, तर यो तपाईहरूका लागि अमृत जस्तो कुरो म भन्दैछु। जति आफूलाई छरपष्ट बनाउनुहुन्छ त्यति बिस्तारो बिस्तारो तपाईँ आफ्नो जीवनमा अत्यन्त भयङ्कर कालो नागको जहरभन्दा पनि अत्यन्त जहरिलो पदार्थ आफ्नो भित्र हाल्दै हुनुहुन्छ। आफ्नो विवेक, अब गीता पढ्न थाल्नुभयो तपाईँहरू, गीता पढ्न थालेपछि अब आफूलाई आफ्नो बुद्धिलाई विवेकयुक्त बुद्धि बनाउनुहोस् र प्रत्येक कुरोलाई, जस्तो अहिले तपाईँहरू सजिलो म उपाय भन्दा तपाईँहरूलाई भनौँ, तपाईँहरू फेसबुक चलाउनुहुन्छ, फेसबुक चलाउँदाखेरि फेसबुकमा धेरैपल्ट यस्ता खालका नराम्रा कुराहरू आइपर्दछन् जो हामीलाई नै लाज लाग्ने कुराहरू, नराम्रा कुराहरू, नराम्रा मान्छेहरू आउँदछन्। तपाईँ के गर्नुहुन्छ त्यसलाई भन्दा ब्लक गरिदिनुहुन्छ, अनफ्रेन्ड गरिदिनुहुन्छ। त्यसरी नै जीवनका हर पाइलामा जसको जरुरत छैन त्यसलाई ब्लक गर्न थाल्नुहोस्। तपाईलाई गर्नुपर्ने धेरै काम बाँकी छ, धेरै काम जीवनमा गर्नुपर्ने छ, त्यसकारणले फैलिने जरुरत छैन। भक्तिको रसको आस्वादन अहिले भएको छैन, कृष्ण दर्शनको रसास्वादन भएको छैन। त्यसले गर्दा हामीलाई बाहिरको कुरो धेरै हामीलाई सजिलो मन पर्दछ, तर बाहिरको धेरैवटा कुरो अतिशय अतिशय विषैलो कुरो छ। त्यसकारणले यो बाहिरको यो नचाहिने कुरालाई हाम्रो शास्त्रले विषय भन्दछ। विषयको अर्थ विषभन्दा पनि भयङ्कर छ। विषले त खालि शरीर मार्दछ, तर विषयले हाम्रो शरीर त मर्दैन, तर जीवन पुरै भित्रबाट मरेर आउँछ। अहिले जति पनि यो डिप्रेसनको बिमारीहरू छ, यो सबै यो बिमारीको मूल कारण के हो भन्दा यो इन्टरनेटहरू। यसले जीवन पुरा तहस नहस बनाइदिन्छ। जति जरुरत छ, राम्रो चिज छ, जति जरुरत छ त्यतिलाई एक्सेप्ट गर्नुहोस् र जरुरत छैन त्यसलाई डिलिट गर्दै जानुहोस् जीवनमा। त्यसकारणले निराशी भनेको आशा रहित हुनु, आशा रहित बनिनु। तपाईहरुलाई थाहा छ, यो एउटा जी न्युजको एउटा सबभन्दा ठुलो एडिटर छ सुधीर चौधरी। त्यसले बिचमा एउटा के उसको एउटा प्रोग्राम आउँछ बेलुका, 7 दिनमा सायद 6 दिनको प्रोग्राम होला। त्यो प्रोग्राममा उसले कोही कोही बेला गजब गजबको कुरो ल्याउँछ। उसले भन्यो संसारमा अहिले आत्महत्या गर्ने मान्छेहरूमा इन्टरनेट प्रयोग गर्ने नौजवानहरू धेरैभन्दा धेरै आत्महत्या गरिरहेका छन्। उसले अनुसन्धान गरेर भन्यो कसरी भन्दा, जस्तो तपाईँले एउटा कुरो पोस्ट गर्नुभयो, अब पोस्ट गर्ने बित्तिकै तपाईँलाई मनमा के हुन्छ, यसमा कमेन्ट कतिवटा आयो, कतिले सेयर गरे, कतिले यसलाई मेरा भ्युवर्स कति भए। अब कमेन्ट बहुत राम्रो राम्रो कमेन्ट आइरहेको छ, मतलब धेरै मान्छेले कमेन्ट गरिरहेका छन्, तर त्यो कमेन्टमा कसैले नराम्रो पनि कमेन्ट गरिदिन सक्छ, अथवा त जति चाहिने कमेन्ट त्यति आएन भने अब मन खिन्न हुँदै जान्छ, यही नै रोग हुँदै जान्छ। मैले आजको आधुनिक उदाहरण दिएर तपाईहरुलाई भने। र त्यो सुधीर चौधरीले एउटा एपिसोडमा पुरा उसले यो इन्टरनेटको थ्योरी निकालेर उसले भनेको थियो, आजको नौजवानहरूमा आत्महत्या गर्नेहरूमा सबैभन्दा धेर आत्महत्या गर्ने इन्टरनेट सोसियल मिडिया चलाउने मान्छेहरू आत्महत्या गरिरहेका छन्। तपाईहरुलाई थाहा हुँदैन यो यस्तो खालको कोब्रा छ, यो कोब्रा तपाईहरूको जीवनमा प्रवेश गरेर तपाईहरूको जीवनलाई डसिरहेको छ, तपाईहरूलाई थाहा हुँदैन। त्यसले गर्दा विचार, म त धेरैपल्ट मलाई पनि बहुत ठुल्ठुलो ज्ञान यसबाट हुन्छ, चमत्कार हुन्छ कोही कोही बेला त, ओहो यस्तो यस्तो हुँदो रहेछ जीवनमा भन्ने अनुभव हुन्छ। त्यसले गर्दा निराशी। अपरिग्रह, अपरिग्रहको अर्थ के हो भने नचाहिने कुराको अत्यन्त सङ्ग्रह गर्नु। कोही कोही बेला मान्छेहरूको घर घर जस्तो हुँदैन, घर गोडाउन जस्तो हुन्छ। अरे सस्तो छ ल्याएर राख, सस्तो छ ल्याएर राख, घर घर जस्तो हुँदैन। अपरिग्रहको मूल अर्थ त यो हो सङ्ग्रह नै नगर्नु। तर अब गृहस्थहरूका लागि आश्रमीय व्यवस्था चलाउनका लागि सङ्ग्रह त गर्नुपर्दछ। बिहान गरे बेलुका छैन भने त अप्ठ्यारो हुन्छ, तर सङ्ग्रह कति गर्ने भन्दा जसको जरुरत छ। तपाईहरू कसै कसैको घरमा हेर्नु, जुत्ताहरू पचासौँ जोडी जुत्ता हुन्छन्, पचासौँ जोडी। खास गरेर लेडिजहरूलाई यी चिजहरू धेरै चाहिन्छन्, किनभने ड्रेसहरू अब अलग अलग हुन्छ। हरेक ड्रेसमा टिका पनि त्यही ड्रेसको चाहियो, जुत्ता पनि त्यही ड्रेसको चाहियो, अनि जुत्ता दोकान जस्तो बनाएर राखेको हुन्छ। क्लोजेटमा हेर्नुहोस् तपाईँ, सैकडौँ साडीहरू र साधारणहरू हुन्छ। सायद वर्षमा एक खेप पनि लाउन पुग्छ कि पुग्दैन पालो। मान्छे घर घर जस्तो होइन, गोडाउन जस्तो बनाउँछ। ठिक छ, सोसाइटीमा रहनका लागि चाहिएला, तर ध्यान दिएर यसैका पछि जीवनभरि लाग्नु हुँदैन, अपरिग्रही हो। यस्तो खालको योगी एकाकी, अलिकति महत्त्व दिनुहोस्। एक्लोपनको अर्थ के हो भन्दाखेरि ओशोले एउटा बहुत राम्रो कुरो लेखेको छ, बजारमै ध्यान भनेर। भरपूर बजारमा पुरा दुनियै दुनियाँ भएको, चारैतिर हो हल्ला शोर सराबा भएको ठाउँमा पनि तपाईको मनमा एकान्त होस्, एकाकी। यसको व्याख्या म अगाडि फेरि गर्छु। कारण के छ, मैले हिजो कि अस्तिको दिन कुरो गरेको थिएँ। हेर्नुहोस्, अरू सबै उठिसकेपछि तपाईँ उठ्नुभयो। अब तपाईँले गुरुजीबाट ज्ञान लिनुभएको छ, गुरुजीबाट नाम साधना लिनुभएको छ, सत्सङ्ग गर्नुभएको छ। अब तपाईँको मनमा एउटा भाव आउँछ, म पनि अलिकति भक्ति गरौँ, तर ओछ्यान पनि बहुत प्यारो छ, सुत्नु पनि पर्नेछ। हगि मलाई कतिजना भक्तहरूले भन्नुहुन्छ, आरतीमा उठ्न त मन लाग्दछ तर निन्द्रा धेर लाग्दछ। निन्द्रा धेर किन लाग्दछ भन्दा राति 12 बजीसम्म 1 बजीसम्म फेसबुक चलाएर बस, अनेक प्रकारका यी नचाहिने कुराहरू चलाएर बस, अनि बिहान त धेर बेर सुत्नै पर्दछ। अनि महात्माहरूले के भन्छन्, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। तपाईँ विज्ञान हेर्नुहोस्, मोडर्न साइन्सले के भन्दछ भन्दा 10 बजीभन्दा पहिले सुत्ने प्रयत्न गर्नु र सम्भव हुन्छ भने सूर्योदयभन्दा निकै पहिले उठ्ने प्रयत्न गर्नुहोस्, बहुत राम्रो हुन्छ। पहिले सुत्ने निकै पहिले प्रयत्न गर्नुहोस्, त्यसले बहुत राम्रो कुरो हुन्छ। प्रातःकाल चाँडो, गुजरातीमा एउटा शब्द छ, जे भेलो ते पेलो। त्यसकारणले फाल्तु काम कम गर्ने। कतिमा मलाई फुर्सदै छैन भन्, फुर्सद छैन, अरे भाइ हामी कुनै बहुत ठुलो, म तपाईँहरूलाई आफैलाई भन्दैछु, म आफूलाई विचार गर्दाखेरि म यो परम्पराको एउटा राम्रो स्थितिमा पुगेको साधु हुँ। धेरै ठाउँको सञ्चालनहरू पनि गर्नुपर्दछ, तर पनि प्रातःकाल 4:30 बजे लगभग म बिस्तरा छोडिदिन्छु, 5 बज्दैन कहिल्यै पनि। म चाहे 1 बजी सुतौँ, 12 बजी सुतौँ, 11 बजी सुतौँ, चाहे जति बजी म सुतौँ, तर 4:30 बजी म बिस्तरा छोड्ने कोसिस गर्दछु।
4:30 बजी मैले बिस्तरा छोडिनँ भने दिनका मेरा प्रातःकालीन धेरै कार्यक्रमहरू गडबड भइहाल्छ, पुरा गर्नै सक्दिनँ। त्यसलाई त्यो दिनको मेन्टेन्स हुँदैन। फेरि नियम छ, जस्तो एक दिन मलाई राति कसले 10:30 11 बजी कसैले मेसेज गर्यो, मैले भने म अहिले भ्याउँदिनँ कुरा गर्न, किन भन्दा स्नान गरेर अलिकति जप गर्नु छ मैले, किन आजको जप सङ्ख्या मेरो पुरा भएको छैन, त्यो पुरा गर्नु पर्यो। आजको पाठ गर्ने प्रक्रिया मेरो पुरा भएको छैन, त्यो पाठ मैले पुरा गर्नु पर्दछ। तसर्थ एकाकीको अर्थ हो कि प्रातःकाल कोसिस गर्नुहोस् कि सबै उठ्नुभन्दा पहिले भक्तले उठ्ने, अरू उठेपछि त कसैले जलपान माग्दछ, कसैले पानी कहाँ छ, टावल कहाँ छ, यो कहाँ छ, त्यो कहाँ छ, घरमा हल्ला खल्ला सुरु हुन्छ। त्यस कारणले अरू सबै उठ्नुभन्दा पहिले उठ्ने, उठेर आफ्नो कार्य, आफ्नो जुन आत्माको काम हो त्यो अरू उठ्नुभन्दा पहिले नै त पछि गर्दा पनि हुन्छ, तर ध्यान एकछिन बसेर ध्यान गर्ने जुन प्रक्रिया छ त्यो निश्चिन्त भएर गर्ने, आनन्दपूर्ण ढङ्गले गर्ने, त्यसका लागि जरुरत छ त्यो एकान्त चाहिन्छ। त्यो एकान्त सम्भव हुन्छ भने राति पनि सुत्नुभन्दा अगाडि 5 मिनट भए पनि कृष्णको ध्यान गरेर सुत्नुहोस्। तपाईहरू आफ्नो सद्गृहस्थ जीवनमा यसलाई कसरी एडजस्ट गर्नुहुन्छ त्यो तपाईहरू जान्नुहोस्। तर सुत्नुभन्दा अगाडिको आँखा चिम्लिनु यानि निदाइसकेपछि मृत्यु हो। भोलि बिहान उठिन्छ उठिँदैन केही पनि थाहा छैन। त्यो मृत्युलाई वरण गर्नुभन्दा, अल्प मृत्युलाई वरण गर्नुभन्दा पहिले एकपल्ट कृष्णको चरण शरण स्वीकार गरेर अनि शयन गर्ने। प्रातःकाल नवो सूर्यको नवोदय हुँदाखेरि एकपल्ट भगवत शरणागति पछि अनि हो। त्यसकारणले यो अवस्थाको नाम हो एकाकी। अघि अनि यो एक्लै, एकाकीको अर्थ हो एक्लै। अनि अर्को शब्द छ जुन अहिले म व्याख्या गरिरहेको थिएँ त्यो हो रहसी। रह माने एकान्त, एकान्तमा स्थितः स्थित भएर आत्मानम आफ्नो मनलाई सततम निरन्तर युञ्जित लगाओस्। कहाँ लगाओस् भन्दा आफ्नो आत्मामा प्रवेश गरेर अनि आत्मालाई परमात्मामा लगाओस्। फेरि एकपल्ट हेर्नुहोस्, शरीर, इन्द्रिय, प्राण, अन्तःकरणलाई वशमा गर्नेवाला आशारहित अपरिग्रही योगीले एक्लै नै कीर्तन गर्दाखेरि सबै साथमा भएको राम्रो। सेवा पूजा गर्दाखेरि पनि यदि घरमा चारजना छ भने चारैजना बसेर सेवा पूजा गरेको राम्रो। नभए हिजो आजको सेवा पूजा बिग्रेको छ, एकजनाले हतार हतार सेवा गर्ने अनि अरू चाहिँ आफ्नो मोबाइल खेलाएर बस्ने। नै, सबैले मिलेर सेवा पूजा गर्नुहोस्। म कोही कोही बेला सोध्दछु, हाम्रो दिदीबहिनीहरू आरती उतार्दै हुन्छन्, मलाई कोही कोही बेला भन्छ गुरुजी हामी सेवा पूजा गर्दैछौँ आरती उतार। मैले भने अरू घरका खोइ भन्दा कोही तास खेल्न गए, कोही कता गए, कोही बजार घुम्न गए। What nonsense. त्यसले गर्दाखेरि सबै मिलेर सेवा पूजा गर्नुहोस्। तर नाम जाप गर्दाखेरि, ध्यान गर्दाखेरि एक्लो भएर गर्नुहोस्। रहस्य एकान्तमा बसेर आत्मानम भनेको आफ्नो मनलाई सततम निरन्तर युञ्जित लगाओस्। कहाँ लगाओस्? परमात्मामा लगाओस्। अब पहिलो नम्बर कुरो त परमात्मा तपाईले पाउनु पर्यो। अब अहिलेसम्म तपाईहरूलाई यति स्थिति खराब छ किनभने अब काठमाडौँभित्र विनायक कतिवटा छन्, देवीहरू कतिवटा छन्, अब कतिवटा देवताहरूका मन्दिर छन्। अब देवताहरूमा पनि नसुनेका नसुनेका देवी देवताहरू पनि छन्। सबतिर जानु पर्यो। ज्योतिषीकामा गयो, धामीकामा गयो, यहाँ जाऊ भन्छ, उता जाऊ भन्छ, खोइ परमात्मा। त्यस कारणले एउटा परमात्मा चाहिन्छ। एउटा परमात्माको लागि एउटा गुरु चाहिन्छ, जो गुरुले परमात्मालाई निरन्तर साधना गरेको छ, त्यस्तो गुरुले दिएको परमात्मालाई आफ्नो इष्टदेव मानेर उसले अगाडि बढ्नु पर्दछ र पो परमात्मामा मन लाग्दछ। नभएदेखि हुन्छ के भन्दाखेरि आइतबार आयो सूर्यको पूजा, सोमबार आयो शिवजीको पूजा, मङ्गलबार आयो गणेशको पूजा, बुधबार आयो विष्णुको पूजा, फेरि बिहिबार आयो यसरी नै अर्को पूजा देवीको पूजा, शुक्रबार आयो अर्को कसैको पूजा, फेरि शनिबार आयो शनि महाराजको पूजा। अनि कति गरेर के गरेर सक्नुहुन्छ? कहिले एकाग्र भएर अगाडि साधनामा अगाडि बढ्ने? त्यस कारणले एक साधे सब सधे, सब साधे एक जाए, पानी सिंचे मूल में फले फुले हरियाए। एक श्रीमद् भागवतमा परीक्षितलाई शुकदेवजी भन्नुहुन्छ, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा। हे परीक्षित, जसरी रुखको फेदमा मल जल गरिन्छ र पुरै शाखाहरूलाई तृप्ति प्राप्त गर्छन्, तथैव सर्वारोहणमच्युतेज्य, अच्युत भगवान श्री कृष्णको चरण शरणलाई मूल मानेर श्री कृष्णको पूजा अर्चना ध्यान वन्दन गरेपछि सारा विश्व ब्रह्माण्डलाई आपसे आप पुग्दछ। सर्वे तृप्यन्तु, सबैलाई पुग्दछ। अब बस्ने कसरी? यहाँनिर शब्द आयो स्थितः, यो रहस्य स्थित। बस्ने कसरी, कस्तो ठाउँ हुनुपर्दछ? यो दुईटा श्लोक खालि श्लोक पाठ गरौँ। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिनकुशोत्तरं तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियक्रियः उपविश्यासने युञ्ज्याद्योगमात्मविशुद्धये। अब यो दुईटा श्लोक अनि यो दुईटा श्लोक। समं काय शिरोग्रीवं धारयन्नचलं स्थिरः सम्प्रेक्ष्य नासिकाग्रं स्वं दिशश्चानवलोकयन् प्रशान्तात्मा विगतभिर् ब्रह्मचारी व्रते स्थितः मन संयम्य मच्चित्तो युक्त आसीत मत्परः स्थितः। जुन दशमा श्लोकमा स्थितः बस्ने कसरी, यो चारवटा श्लोकमा बस्न सिकाएको छ, बसेर ध्यान कसरी गर्ने। र आज हतार हतार यो श्लोकहरूमा म अर्थ लगाउँ, योभन्दा अगाडि हामी भोलिको प्रतीक्षा गरौँ। सबैलाई कोटि कोटि प्रणाम।